मलाई फिल भइरहेको छ कि मलाई अझै पनि मलाई तपाईँहरूको साथ, मेरो फ्यान, मेरो फ्यामिली होइन, जुन यहाँ आउँदाखेरि म एकदमै खुसी छु र म दुःखी पनि लाग्यो आज म यत्रो सामु मलाई यसरी welcome गरिदिनु भयो होइन।
ओइ कान्तिपुर तल आउँछ।
मैले लाइफमा नि मैले यस्तो सोचेको थिइनँ कि म यसरी मैले सम्मान पाउँछु भनेर होइन, तर आज भित्री मनदेखि म एकदमै खुसी छु होइन। जुन मैले
ग्राउन्डमा लास्टमा आएर ढोग्नुभयो किन?
किनकि यो ठाउँले नै मलाई सबै चिज दिएको छ अनि योलाई नै मैले एकदमै रेस्पेक्ट गर्छु यो ठाउँमा होइन। आगामी दिनहरूमा म जति पनि छु म यो ग्राउन्डले नै गर्दाखेरि छु होइन। मैले यो ग्राउन्डमा कति पसिना बगाएँ, कति उस गरेँ होला, यो मलाई तपाईँहरूलाई सबैलाई पनि थाहा छ होइन। मलाई एकदमै गौरवदेखि एकदम खुसी लागिरहेको
अब के छ, क्लबमा खेलिरहनुहुन्छ?
छ। म क्लबबाट चाहिँ म कन्टिन्यू खेलिरहेको छु। म नेसनल टिम म अब कन्टिन्यू लिग भयो भने म मेरो क्लबबाट चाहिँ म जति सक्दोसम्म खेल्न चाहन्छु म अझ पनि।
कति कति खेल्नुहुन्छ अब?
अनिल, ठ्याक्कै आज 81 मिनट्समा सुजला सब्सटिट्युट गरेर लास्ट टाइम चाहिँ यो मैदानभित्र छिर्दाखेरिको फिलिङ्स चाहिँ कस्तो थियो?
यो कस्तो ठिल्ला ठिल्ला छ पछाडिबाट के लड्ने?
मलाई यस्तो फिलिङ्स आयो कि म जति मिनट खेल्छु म त्यति म मेरो आफ्नो सकेको म खेल्न सक्छु चाहन्छु भनेर नै म भित्र मैदानमा छिरेँ र मलाई त्यो भित्र छिर्दाखेरि त्यहाँ जिरिङ्ग भयो कि त्यो मलाई मात्रै थाहा छ म भित्र जाँदा मलाई कति महसुस भइरहेको थियो होइन। र मैले गेममा भन्दा पनि मैले बाहिरतिर बढी ध्यान दिइरहेको थिएँ। मैले हो मैले गेममा फोकस गर्नुपर्छ मलाई थाहा छ, तर मैले यो टाइममा मैले बाहिरतिर मैले एकदमै बाहिरतिर हेरिरहेको थिएँ होइन। जुन बेला मलाई फ्यान्सलेहरूले मलाई होइन जुन सपोर्ट गरेर अनिल गुरुङ भनेर मलाई चिचाउनु, त्यो कुरा चाहिँ मैले एकदमै सम्झिन चाहन्थेँ र त्यही भएर त्यही बाहिर म हेरिरहेको थिएँ।
तपाईँ अब एउटा क्याप्टेनबाट आज रिटायरमेन्ट लिनुभयो होइन, क्याप्टेन भएर अब नेपालको नेसनल फुटबल टिमलाई र नेपालको फ्यानहरूलाई तपाईँ के भन्नुहुन्छ?
जति पनि अब म एउटा लिडरसिपको हिसाबले होइन, जुन म आजबाट म सन्यास लिँदैछु र नेपाली फुटबलमा को इतिहासमा होइन मैले नै देशलाई नै केही दिएँ जस्तो लाग्छ महसुस हुन्छ मलाई। र अब आगामी आउने दिनहरूमा चाहिँ होइन नेपाली नेसनल टिमलाई चाहिँ एकदमै राम्रोसँग अब लैजानको लागि चाहिँ हाम्रो गेमहरू नेपालमा कन्टिन्यू भइराख्नु पऱ्यो होइन। त्यो भयो भने मात्रै हाम्रो नेपाली नेसनल टिम राम्रो बलियो हुन्छ र त्यसलाई नै फोकस गर्नुपर्छ भन्ने मेरो सिद्धान्त छ।